हामीलाई कहिलेकाहीँ लाग्ने गर्छ म बसेको देशभन्दा अथवा म बसेको सिटीभन्दा अन्त गयो भने त्यहाँ धेरै स्यालेरी पाइन्छ, ओहो त्यत्रो पैसा कमाउन सकिन्छ, त्यहाँ गयो भने धेरै पैसा पो कमाइन्थ्यो कि, अथवा त्यहाँ गयो भने चाहिँ धेरै मेरो आम्दानी बढ्थ्यो, मलाई राम्रो हुन्थ्यो, अथवा फलानुले चाहिँ यति कमाइरहेको छ फलानु ठाउँमा बसेर, मैले जम्मा यति कमाएको छु। यस्ता चिजहरूले हामीलाई एकदम ठुलो प्रभाव पार्छ। तर यसमा एकदम ठुलो एउटा फ्याक्टर हुन्छ, त्यसलाई भन्छ कस्ट अफ लिभिङ। अथवा हामी बसोबास गर्दाखेरि हामी बस्ने, खाने, त्यो घुम्ने लगायत त्यो ठाउँमा जति खर्च हुन्छ त्यो खर्चहरूलाई सबैलाई एकत्रित गर्दाखेरि त्यसलाई भन्छ कस्ट अफ लिभिङ। त्यो हुन्छ सिम्पल भाषामा बुझ्नुपर्दा। अब आज चाहिँ हामी के विषयमा कुराकानी गर्दैछौँ भने कुन चाहिँ सिटीको कस्ट अफ लिभिङ कति छ। मैले 10वटा सिटी उठाएको छु। नर्मली नेपालीहरू धेरै हुनु, ऱ्याङ्किङ चाहिँ होइन कुन कहाँ कति कहाँ हुनुहुन्छ भनेर, जस्ट एउटा आइडिया मात्रै। हाम्रा धेरै साथीहरू हुनुहुन्छ Nepal, Kathmandu, New Delhi India, Qatar दोहाको, दुबई, युनाइटेड अरब इमिरेट्स युएईको, रियाद साउदी अरेबियाको, कोलालमपुर मलेसियाको, लन्डन युकेको, Sydney Australia, Ottawa Canada, Tokyo Japan. यी ठाउँहरूको कस्ट अफ लिभिङ अथवा यी ठाउँहरूको नर्मल्ली के के चिजहरू जसको कस्ट कति छ त, मान्छे त्यहाँ नर्मल्ली अन एन एभरेजमा कमाइ कति हुन्छ, अन एन एभरेजमा त्यहाँको रेस्टुरेन्टको खाना कति छ, त्यहाँको तेललाई कति पर्छ, त्यहाँनिर हाउस रेन्ट कति पर्छ, नर्मल्ली यो चाहिँ म बताउँछु। अन एन एभरेज हो, ठ्याक्कै यति नै हुन्छ भन्ने छैन, त्योभन्दा एकदम कम पनि हुन्छ र त्योभन्दा अब त्यो ठाउँ हेरेर पनि हुन्छ। अब तपाईँको एकदम सस्तो ठाउँहरू पनि हुन्छ, त्यहीँभित्र पनि महँगो ठाउँहरू पनि हुन्छ, स्यालेरी पनि कोही स्किल अनुसार पनि हुने भयो होइन, अब हाउसिङ पनि त्यो हिसाबले हुन्छ। तर अन एन एभरेजमा हामीले क्यालकुलेट गर्न सक्छौँ अथवा हामीले आइडिया लगाउन सक्छौँ, कम्पेयर गर्न सक्छौँ यो सिटीभन्दा यो सिटी यति महँगो सस्तो रहेछ भनेर। यदि तपाईँहरू पनि कुनै सिटीमा जाँदै हुनुहुन्छ, एउटा सिटीबाट अर्को सिटीमा मुभ हुँदै हुनुहुन्छ, तपाईँसँग कुनै देशको लाइसेन्स छ र त्यसलाई इन्टरनेसनल बनाउनुहुन्छ ताकि तपाईँ जुन कन्ट्रीमा जुन ठाउँमा गए पनि चलाउन सक्नुहोस् भनेदेखि तपाईँले आफ्नो लाइसेन्सलाई इन्टरनेसनल बनाउन सक्नुहुन्छ। तपाईँसँग जुनसुकै देशको लाइसेन्स छ त्यसको लागि मैले लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु। waytosuccess.co.in गएर तपाईँले त्यो आफै अनलाइनबाट लिन सक्नुहुन्छ। तपाईँसँग डेबिट क्रेडिट कार्ड छ भने, होइन भने तपाईँले हामीसँग पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। स्क्रिनमा नम्बर छ 9803221907। हामी तपाईँलाई सपोर्ट गर्छौँ इन्टरनेसनल ड्राइभिङ पर्मिट लिनको लागि। अब सुरु गरौँ। सबभन्दा पहिला हामी लागौँ काठमाडौँतिर। काठमाडौँमा नर्मल्ली हामी एउटा रेस्टुरेन्टमा गएर खाना खायौँ भने 300 रुपियाँ नर्मल्ली, एउटा मोमो नै एउटा हिसाब गरौँ, मोमो राम्रो ठाउँमा ठिकैको ठाउँमा खाँदा 150 पर्छ। त्यसै गरी यसलाई अलिकति म्याकडोनाल्ड्स यहाँ छैन, तर नर्मल्ली इक्विभ्यालेन्ट त्यही टाइपको मिल खानको लागि चाहिँ नेपालमा म्याकडोनाल्ड्स जतिको खाना खानलाई 1000 रुपियाँ पर्दो रहेछ। एउटा अपार्टमेन्ट लिनु पऱ्यो भने हाम्रो एउटा वान बेडरुम हल भएको रुम लिनु पऱ्यो भने इनसाइड सिटीमा लिँदा 17,000 लगभग 18,000मा पाइन्छ। सिटीभन्दा अलिकति बाहिर लियो भने 11,000 12,000 जति पर्छ। अब मन्थली कुरा गर्ने भने हाम्रो जसले हिटर एसीहरू चलाएर पनि नर्मल्ली 3,000को आसपासमा हाम्रो बत्तीको बिल उठ्छ भने इन्टरनेट 60 एमबिपिएसको लिँदाखेरि अब अहिले सिजीको कुरा छोडेर 1981 नर्मल अन एन एभरेजमा होइन 60 एमबिपिएसको गर्दा यो सबैमा लागु भएको छ। त्यसरी नर्मल्ली पैसा चाहिँ कति छ त हामीले कमाउने एभरेज स्यालेरी भनेको 27,000 28,000 हाम्रो एभरेज स्यालेरी, र हामीले लोन पाउँछौँ ब्याङ्कहरूबाट अथवा वित्तीय संस्थाहरूबाट लोन पाउँदा लगभग 11 11.5%को हाराहारीमा पाउँदो रहेछौँ। त्यसै गरी ट्रान्सपोर्टेसनको कुरा गर्ने हो भने हाम्रोमा ओइल अथवा इन्धन 1 लिटरको 107 रुपियाँ अथवा 108 रुपियाँ यसकै आसपासमा। यो सबैलाई यो मिक्स मास गरेर बनाइएको छ, यसको कुरा हो। अब हामी अर्को सिटीतिर जान्छौँ, न्यू दिल्ली इन्डिया। इन्डियामा एउटा रेस्टुरेन्टमा गएर त्यसरी खाना खायो भने नेपालमा त्यसरी 300 थियो, त्यहाँ चाहिँ 480 भयो। त्यसै गरी म्याकडोनाल्ड्स र यही टाइपको खाँदाखेरि 480, नेपालमा कति थियो त्यो टाइपको फुडलाई 1000 रुपियाँ थियो, कति धेरै फरक रहेछ यसमा। त्यसै गरी यसमा हामी जाँदाखेरि ट्यारिफ चाहिँ ट्याक्सीको स्टार्ट हुन्छ नेपाली 80 रुपियाँ र ट्याक्सी 1 किलोमिटरको ट्यारिफ जम्मा 32 रुपियाँ। त्यसै गरी युटिलिटी इन्टरनेटको कुराकानी गर्ने भने त्यहाँनिर जम्मा 1223 रुपियाँ र इन्टरनेट तर इलेक्ट्रिसिटी यो हिटिङ सबै त्यो चाहिँ महँगो रहेछ 3544 रुपियाँ। रेन्टको कुराकानी गर्ने भने एउटा वान बेडरुम हल लियो भने इन्डियामा न्यू दिल्लीमा 28,000 र वान बेडरुम हल अलिकति बाहिर लियो भने चाहिँ 16,287 त्यसै आसपासमा पर्दो रहेछ। त्यहाँ चाहिँ नर्मल्ली मान्छेहरूले जस्तै नेपालमा 27,000 थियो भने त्यहाँनिर कमाइ मान्छेहरूको अन एन एभरेजमा 55,909, ब्याङ्कले दिने इन्ट्रेस्ट चाहिँ 9% छ लगभग होइन, 8देखि 12, 6देखि 12% दिएको छ भने नर्मल्ली 8-9% हिसाब गरौँ। अब लागौँ कतारतिर। हाम्रो धेरै साथीहरू त्यसलाई कतारमा पनि हुनुहुन्छ र कतारबाट पनि हेर्दै हुनुहुन्छ। यहाँनिर चाहिँ हाम्रो इन्कम मिल्दैन, खर्च मिल्न सक्छ।
हेरौँ, कतिपय चिजहरू जस्तै अपार्टमेन्टको चाहिँ हामी अकोमोडेसनमा बस्छौँ, नमिल्न सक्छ, तर नर्मली हामीले यदि अकोमोडेसनमा नबसेर अन्त अपार्टमेन्ट लिएर बस्यौँ भने धेरैजना मिलेर बेड स्पेस बनाएर त्यो पनि यसमा मिल्न सक्छ। लागौँ यहाँनिर एउटा तपाईँलाई नर्मली रुपियाँको हिसाब गर्ने भने 800 700-800 रुपियाँमा एउटा जानलाई खाना नर्मलको रेस्टुरेन्टमा गएर खाना खान पुग्छ। त्यसै गरी म्याकडोनल्ड्सको कुरा गर्ने भने 802 रुपियाँ लगभग त्यही हिसाब, सबभन्दा सस्तो नै म्याकडोनल्ड। मलाई त एकदम जहाँ गए पनि सबभन्दा चिप लाग्ने म्याकडोनल्ड हो र त्यही खान्थेँ मेरो कुरा गर्दाखेरि चाहिँ। ट्रान्सपोर्टेसनमा यहाँनिर तेलको रेट चाहिँ 55 रुपियाँ, तपाईँको ट्याक्सी चाहिँ 320 र 1 किलोमिटरको 64 रुपियाँ त्यो आसपासमा। युटिलिटी तपाईँ बिजुली बत्ती एकदम महँगो छ मध्यपूर्वका सबै देशमा, 12,790 बत्तीको बिल र 10,156 इन्टरनेटको। इन्टरनेट पनि एकदमै महँगो, इन्टरनेट र बत्ती। कल रेट पनि महँगो छ हेर्नुहोस्, 22 रुपियाँ नर्मल्ली, 22, 23, 20, 21 त्यस्तै आउन जान्छ। र यहाँनिर अपार्टमेन्ट रेन्टमा लिने हो भने तपाईँ वान बेडरुम हल सिटीतिर लिनुभयो भने 1,72,000 जति नेपाली रुपियाँ पर्न जान्छ। तपाईँको वान बेडरुम आउटसाइड अलिकति बाहिर सनैया अथवा त्यस्तो साइडमा लिनुभयो भने 1,19,000 जति पर्न जाने भयो, एकदमै महँगो छ। र नर्मल्ली त्यहाँनिर एउटा अब त्यहाँ पनि ठ्याक्कै सबै त्यही होइन, तर केही ठाउँहरूमा त्यस्तो छ। र यहाँनिर फेरि कमाइ पनि बडो गजबको छ कि कमाइ नेट कमाइ 3,27,992 एभरेजमा। अब हाम्रा साथीहरूले त 30-40 हजार 50-60 हजार पनि कमाउनु होला अथवा 1 लाख कमाउनु होला, 1.5 लाख कमाउनु होला, त्यो हिसाबले हाम्रो त्यो एउटा अन एन्ड एभरेजको कुरा है यो चाहिँ। अब यहाँ मोर्गेज जुन इन्ट्रेस्ट रेट छ त्यो 4.59 छ। तपाईँले यो धेरै चिजहरू पत्ता लगाइन्छ यहाँ आज। अब हामी युएतिर लागौँ। युएमा अन एन्ड एभरेजमा नर्मली सेम नै हो, तर कतारभन्दा अलिकति महँगो रेस्टुरेन्टमा बसेर खानालाई, तर म्याकडोनल्ड्सको रेट चाहिँ कतारसँग लगभग मिल्दोजुल्दो हुन्छ। त्यसपछि तपाईँको ट्रान्सपोर्टेसनको कुराकानी गर्ने हो भने ट्रान्सपोर्टेसनमा वेल कतारमा भन्दा अलिकति महँगो छ। अनि तपाईँ स्टार ट्याक्सीको कुरा गर्ने हो भने ट्याक्सी पनि थोरै महँगो छ ट्रान्सपोर्टेसन। युटिलिटीको कुराकानी गर्ने हो भने पनि कतारमा भन्दा महँगो छ, साथै अब नेपालमा भन्दा त हिसाबै नगरौँ कति महँगो कति महँगो। इन्टरनेट पनि कतारमा भन्दा महँगो छ 11,361। अब यहाँ रेन्टको कुराकानी गर्ने हो भने पनि महँगो छ। सिटीतिर हामीले लियौँ भने 1,77 लाख पर्ने भयो, 1,77,000। बेडरुम आउटसाइड सेन्टरमा लिँदाखेरि 1,16,000। आउटसाइड सेन्टर चाहिँ अलिकति सस्तो रहेछ। एक्ज्याक्टली दुबईको कुरा गर्दैछु। यहाँनिर म त युएमा लामो समय बसेँ, म चाहिँ अजमानमा बस्थेँ। अजमानमा अझै सस्तो छ, शारजामा सस्तो छ, उम्मुल कुइनमा झन् धेरै सस्तो छ। तर दुबई सिटी जुन सेन्टरको कुरा छ त्यो हिसाब गरिएको छ यहाँनिर चाहिँ। त्यतातिर बस्दाखेरि यो अलिकति सस्तो पनि डेफिनेटली पर्छ। र फेरि कमाइ पनि, कमाइको कुराकानी गर्ने भने कमाइ एभरेज मन्थली स्यालेरी 3,83,897 भनेको नर्मल्ली। यसमा अब रेटको कुरा गर्ने भने हामीले लोन जुन पाउँछौँ 4.05मा हामीले लोन पाउँछौँ त्यहाँनिर। अब हामी लागौँ रियादतिर। यो पनि मध्यपूर्वको देश जहाँ हाम्रा धेरै साथीहरू हुनुहुन्छ, त्यहाँनिर सस्तो छ, रेस्टुरेन्टहरूमा एकदम सस्तोमा खाना पाइन्छ। जस्तै खब्बुसको कुराकानी गर्ने हो भने खब्बुसमा भनौँ रोटी युएमा 1 दिराम पर्ने रोटी र त्यहाँ 1 दिराममा दुई तिनवटा रोटी पाइन्छ, सेम टाइप ठुलो पठान रोटी भन्छ नि त्यो होला। अब यसमा चाहिँ नर्मली रेस्टुरेन्टमा खानालाई 778 र यो म्याकडोनल्ड्स नै त्यति नै पर्ने भएको हिसाबले पानी पनि दिएको छ। तपाईँ यसो पज गरेर हेर्न पनि सक्नुहुन्छ अलिक डिटेलमा हेर्ने हो भने। ट्रान्सपोर्टेसनको कुराकानी गर्ने हो भने ट्रान्सपोर्टेसन यहाँ चाहिँ 311 पर सुरुमा र 1 किलोमिटरको 93, अलिकति अरूभन्दा अलिक महँगो भयो। ग्यास चाहिँ 55, लगभग कतारसँग सँगसँगै, तर युएभन्दा अलिकति महँगो। युटिलिटीको कुराकानी गर्ने भने इन्टरनेट तपाईँको कतार र युएमा भन्दा सस्तो छ, यहाँनिर 7,740 रुपियाँ, तर नेपालभन्दा डेफिनेटली महँगो नै भयो। अनि बेसिक इलेक्ट्रिसिटीको कुराकानी गर्ने भने 12,000 लगभग 13,000को आसपासमा, यो पनि ठिकै हो, त्यहाँनिर बिजुली नै महँगो पर्छ उत्पादन, त्यो कारणले गर्दा। त्यसपछि रेन्टको कुराकानी गर्ने हो भने यहाँ चाहिँ अलिकति त्यता अरू दुईवटा ठाउँ कतार र साउदी अरेबिया, सरी कतार र युएभन्दा अलिक सस्तो छ दुइटै। आउटसाइड सेन्टर लियो भने तपाईँको 35,000को आसपासमा हाउस रेन्टहरू पाउनुहुन्छ अथवा अपार्टमेन्टहरू पाउनुहुन्छ वान बेडरुम हल। त्यसै गरी सिटी सेन्टरमा लिनुभयो भने वान बेडरुम हल 62,000 लगभग 63,000मा। वान बेडरुम हल भन्नाले सायद सबैलाई प्रायः जसोलाई थाहा नै छ होला, दुई चारवटा प्याटर्नहरू हुन्छन्। एउटा स्टुडियो भनेको एउटा रुम हुन्छ, एउटा किचन हुन्छ, एउटा वासरुम हुन्छ। वान बेडरुम हल भनेको एउटा बेडरुम हुन्छ, एउटा हल हुन्छ, एउटा किचन हुन्छ, एउटा वासरुम हुन्छ, कुनै ठाउँमा बाल्कनी पनि हुन्छ, कुनै ठाउँमा अब हुनु हुँदैन पनि।
कमाइको कुरा गर्ने भने त्यस्तै कतार र साउदीभन्दा, सरी कतार र युए भन्दा अलिकति कम्ती 2,23,284 अन एभरेजमा स्यालेरी हुन्छ भनेर। कुआलालम्पुर मलेसिया बडो गजब, यो चाहिँ मलाई ठिक्क लाग्यो, त्यति धेरै महँगो छैन जस्तो लाग्यो। यहाँ चाहिँ खाना लगभग एउटा रेस्टुरेन्टमा गएर मजाले खाउँ एकजनालाई पुग्ने गरी भनेदेखि 424 रुपियाँको आसपासमा खाना खान पाइने भयो। त्यसै गरी म्याकडोनल्ड्सको कुराकानी गर्ने भने त्यही 424मा पाइने रहेछ यहाँ। त्यही म्याकडोनल्ड्स यहाँ नेपालमा त्यही टाइपको नेपालमा 1000 भन्दाखेरि चाहिँ मलाई डर लाग्यो, खाना गाह्रो छ नि त्यहाँ त्यो भएर। अर्को ट्रान्सपोर्टेसनको कुराकानी गर्ने भने यहाँनिर तेलको प्राइस पनि सस्तो रहेछ, जम्मा 54 रुपियाँ। ट्याक्सी स्टार्ट हुन्छ 99 रुपियाँमा र हर पर किलोमिटर 84 रुपियाँ, साह्रै सस्तो हो। अझ अन्तको हेरिकन अहिलेसम्म जति कन्ट्रीको हेऱ्यो। युटिलिटीको कुराकानी गर्ने भने इलेक्ट्रिसिटी नेपालको भन्दा अलिकति महँगो पऱ्यो, इन्टरनेट पनि महँगो पऱ्यो नेपालको भन्दा। जस्तै यहाँ चाहिँ 5500 छ, नेपालको 3400 थियो। इन्टरनेट 60 Mbps and more होइन, यो टाइपको लागि 3370 पऱ्यो, नेपालमा 1900 थियो, इन्डियामा त झन् 1200 थियो होइन। अब पर मन्थ रेन्ट लिने हो भने यसमा आउटसाइड सेन्टर लिँदाखेरि चाहिँ वान बेडरुम हलको 32,300 र अब तपाईँको सिटी सेन्टरमा लिँदाखेरि 52,437को आसपासमा। मेन चिज यहाँनिर के छ भने यो डाटाहरू नर्मल्ली 2000देखि 3000को आसपासमा व्यक्तिहरूले फिल गरेका हुन्छन्, त्यसको आधारमा अन एभरेजमा निकालिएको हुन्छ। र मलेसियामा मान्छेहरूले कमाउने क्यापेसिटी अथवा अन एभरेजमा कमाइ भनेको 1,29,081 भयो। अब लागौँ लन्डनतिर। कहाँ यताको मात्रै कुराकानी गरेर लन्डनमा हुनु त खुब पैसा कमाउँछ होइन, बचाउँछ पनि होला जस्तो लाग्छ होला। अब त्यही भएर पनि यो भिडियो म यहाँ बनाउँदैछु आज, त्यहाँको खर्च कति हुन्छ र कमाइ पनि कस्तो होला भन्ने हिसाबले। तपाईँ नर्मल्ली हामीले त्यही 400 रुपियाँमा टन्न खान सकिने मलेसियामा अथवा 300, 200 रुपियाँ 300 रुपियाँमा खान सकिने नेपालमा तपाईँ त्यतिको खाना खानलाई रेस्टुरेन्टमा जानुभयो भने त्यहाँ 2480 रुपियाँ तिर्नुपर्ने हुन्छ। म्याकडोनल्ड्सको 992। म्याकडोनल्ड्स चाहिँ धेरै ठाउँहरूमा एकदमै चिप अथवा सस्तोमा गजबको खाना हो। मैले फेरि मार्केटिङ गरेँ होइन, मार्केटिङ गरे पनि नगरे पनि त्यो आफैमा एउटा गजबको लाग्छ मलाई चाहिँ, हेल्थको लागि चाहिँ राम्रो हुँदैन, स्वास्थ्यको लागि। ट्रान्सपोर्टेसनको लागि चाहिँ तपाईँको ट्याक्सी फेयर सुरुमा 490, त्यसपछि पर किलोमिटर 281। अब यो त कुरै नगरौँ, कमाइ पनि त्यही हिसाबले हुन्छ होइन। युटिलिटी तपाईँको बत्ती 29,000 पर्ने भयो। त्यहाँनिर ग्यास ओइल चाहिँ 199 है, पर लिटर इन्धन 199 पर्दो रहेछ। मैले इन्डियाको कुराकानी गरेन, इन्डियामा 160, नेपालमा 107, इन्डियामा महँगो छ। त्यसै गरी इन्टरनेट 60 एमबिपिएसको 5253। अनि अब हामी लागौँ रेन्टतिर। त्यहाँनिर तपाईँले एउटा वान बेडरुम हल लिनुभयो भने सेन्टरमा 2,75,000 र त्यसलाई चाहिँ तपाईँले अलिकति आउटसाइड सेन्टर लिनुभयो भने चाहिँ 2,07,000 पर्दो रहेछ। अब त्यहाँको स्यालेरी पनि त्यस्तै छ, 5,20,000को हाराहारीमा मान्छेले पैसा कमाउँदो रहेछन्। त्यो हिसाबले अब कस्ट अफ लिभिङको हिसाबले स्यालेरी पनि हुन्छ। त्यसैले फेरि हामी एकैछिनपछि अलि अझै अगाडि जाउँला डिटेलमा। सिडनी अस्ट्रेलिया, यहाँ पनि हाम्रा धेरै साथीहरू हुनुहुन्छ, हेर्नु पनि हुन्छ। त्यहाँनिर तपाईँ एउटा रेस्टुरेन्टमा गएर खाना खान जानु भने नेपाली हिसाब गर्ने भने 1627 रुपियाँले तपाईँ टन्न पेटभरि खाना पाउनुहुन्छ। त्यसपछि म्याकडोनल्ड्स चाहिँ त्यहाँ 1085, नेपालको र त्यहाँको यो चाहिँ ठिक ठिकै उस्तो उस्तै रहेछ, तर योभन्दा युकेमा सस्तो पाइँदो रहेछ म्याकडोनल्ड्स। त्यसपछि तपाईँ ट्रान्सपोर्टेसनको कुराकानी गर्ने भने ट्याक्सी जब सुरु हुन्छ 393 र ट्याक्सी नर्मल ट्यारिफ चाहिँ 1 किलोमिटरको 224, ग्यास चाहिँ त्यहाँ भन्नाले इन्धन 123 रुपियाँ पर्दो रहेछ। युटिलिटीको कुराकानी भने तपाईँ एक महिनामा नर्मल्ली हिटिङ कुलिङ वाटर यो बत्तीको पैसा 16,000 रुपियाँ तिर्नुहुन्छ र इन्टरनेट 6,000 रुपियाँ तपाईँले खर्च गर्नुहुन्छ। रेन्टको कुराकानी गर्ने भने यो वान बेडरुम हल सिटीमा लियो भने 2,33,000 पऱ्यो। तपाईँले त्यही बेडरुम अलिकति बाहिर लिनुभयो भने 1,70,000 जतिमा पाउनु हुँदो रहेछ पर मन्थको हो त्यो। स्यालेरीको कुराकानी गर्ने भने पनि कमाइ बडो राम्रो छ। अब त्यही हिसाबले खर्चको हिसाबले 5,50,000 जति तपाईँले अन एन एभरेजमा रहेछ। अब ओट्टावा, यो ओन्टारियो प्रोभिन्समा आउँछ क्यानाडाको। ओन्टारियोमा नर्मल्ली एउटा रिपोर्ट अनुसार 52.8% नेपालीहरू ओन्टारियोमा बस्छन् अरे त्यो प्रोभिन्समा। त्योमध्ये ओटावामा पनि नेपालीहरू धेरै हुनुहुन्छ होला, अलिक महँगो सिटी पनि हो। हामी त्यहीँबाट उठाउँछौँ त्यहाँको कस्ट अफ लिभिङ, त्यहाँको खर्चहरू। 1740 तपाईँले नर्मल पेटभरि खाना खानुभयो भने, म्याकडोनल्ड्स खानुभयो भने 1160 होइन। ट्रान्सपोर्टेसनमा तपाईँ ट्याक्सी सुरुवात गर्दाखेरि 372 र ट्याक्सी तपाईँ नर्मल ट्यारिफमा 193। युटिलिटी तपाईँ त्यहाँनिर ग्यास चाहिँ 105 पर्दो रहेछ, यो सस्तो रहेछ अस्ट्रेलिया तपाईँको युके भन्दा। अनि तपाईँ युटिलिटीहरू मन्थली तपाईँले बिल तिर्दाखेरि 14,685 तिर्नुहुन्छ, इन्टरनेट 7,103 रुपियाँ पऱ्यो। तपाईँ रेन्ट पर मन्थ तिर्दाखेरि यदि सिटी सेन्टरमा लिनुभयो भने 1,55,000, र सिटीभन्दा बाहिर लिनु भने 1,21,000 पर्न जान्छ। कमाइ 3,90,000 हुन्छ। जस्तै युके र अस्ट्रेलियामा सबैभन्दा धेरै कमाइ हुने देखियो होइन, खर्च पनि कम, कमाइ पनि कम देखिन्छ यहाँनिर। अब हामी लाग्छ टोकियोतिर, जापानमा धेरै साथीहरू हुनुहुन्छ यहाँ पनि हाम्रो। जापानमा चाहिँ 1066 तपाईँ पेटभरि एउटा रेस्टुरेन्टमा गएर खानालाई, म्याकडोनल्ड्स त्यहाँ खानुभयो भने 746 रुपियाँ। साथै तपाईँले त्यहाँनिर ट्याक्सी युज गर्नुहुन्छ भनेदेखि 485बाट सुरु हुन्छ र 1 किलोमिटरको ट्याक्सीको ट्यारिफ 448 छ होइन। मेट्रो चल्ने ठिक, पब्लिक भेहिकल, त्यही पनि पब्लिक भेहिकललाई पनि 224 एउटा एकचोटिमा लाग्दो रहेछ। त्यसै गरी त्यहाँ तेलको प्राइस 149 रुपियाँ रहेको छ। गाडीको प्राइसहरू पनि छ, मैले त्यो धेरै लामो हुन्छ र भनिनँ, तपाईँले हेर्न सक्नुहुन्छ पज गरेर कुन को के छ भनेर। त्यसै गरी तपाईँ मन्थली 24,585 रुपियाँ बत्तीलाई तिर्नुहुन्छ र इन्टरनेटको लागि 4,768 रुपियाँ यो आसपासमा तिर्नुहुन्छ। रेन्टको कुरा गर्ने हो भने सिटीभित्र लिँदाखेरि 1,62,000, सिटीभन्दा अलिकति बाहिर लिँदा लगभग 82,000को आसपासमा पाइन्छ। त्यहाँ बस्ने मान्छेले 3,84,380को आसपासको हाराहारीमा पैसा कमाउँछ। यो भयो एउटा एभरेजमा मैले जुन कुराहरू भने यो एभरेज हो। तपाईँ यदि सिटी मुभ गर्न चाहनुहुन्छ, ट्रान्सफर गर्न चाहनुहुन्छ भने, जस्तै म कुनै पनि एउटा सिटीबाट अर्को सिटीमा जाँदाखेरि त्यो सिटीको कस्ट अफ लिभिङ के छ भनेर पहिला चेक गर्छु, हेर्छु। साथै म ट्राभलको लागि, अहिले त ट्राभल लामो समयदेखि बन्द छ, ट्राभलको लागि जाँदाखेरि पनि जुन सिटीमा जाँदैछु त्यो सिटीमा खर्च कस्तो हुन्छ त भन्दा के अनुमान लगाउन सकिन्छ। मानौँ ग्रोसरीहरू मैले यहाँ राखिनँ, ग्रोसरीहरू नर्मली सबै देशहरूमा अन एभरेजमा सेम सेम हुन्छ, रेस्टुरेन्टहरूमा अलिकति फरक हुने। र तपाईँहरूले देख्नुभयो सबभन्दा फरक पर्ने भनेको तपाईँको केमा हुन्छ, एउटा ट्रान्सपोर्टेसनमा हुन्छ, अर्को हाउसिङमा हुन्छ र युटिलिटीमा हुन्छ। युटिलिटी हामी लामो समय त्यहाँ बस्ने भने काम लाग्छ, सर्ट टर्मको लागि जाँदाखेरि युटिलिटी हामीलाई के काम होइन, हाउस रेन्ट पनि के काम, हामीलाई होटल रेन्ट चाहिन्छ त्यसलाई। त्यसैले मलाई आशा छ यो भिडियोले कहीँ न कहीँ तपाईँलाई केही न केही आइडिया पक्कै पनि मिल्यो होला। तपाईँले हेरिदिनु भएको thank you so much, subscribe गरिदिनु भएको छ अझै धेरै धन्यवाद। र भिडियोलाई मन पऱ्यो भने अरू साथीहरूसँग सेयर गर्न सक्नुहुन्छ। अहिलेको लागि मार्क सिजन आज्ञा चाहन्छु। त्योभन्दा पहिला यहाँलाई भन्न चाहन्छु, यदि तपाईँलाई इन्टरनेसनल ड्राइभर्स पर्मिट अथवा इन्टरनेसनल ड्राइभिङ एसोसिएसनबाट दिइने एउटा पर्मिट पाइन्छ, त्यो लिन चाहनुहुन्छ भने हामी तपाईँलाई प्रोभाइड गर्न सक्छौँ, अथवा तपाईँले आफै पनि लिन सक्नुहुन्छ अनलाइनको थ्रुबाट। तपाईँसँग डेबिट क्रेडिट कार्ड छ र पेपालबाट तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ भने हामी लिङ्क डिस्क्रिप्सनमा राखिदिएका छौँ। waytosuccess.co.inमा गएर तपाईँले डाइरेक्ट आफूले किन्न चाहेको 1 वर्ष, 2 वर्ष, 3 वर्षको तपाईँले कुनै पनि देशको लाइसेन्स लिएर किन्न सक्नुहुन्छ। तपाईँ जहाँ जानुहुन्छ ड्राइभ गर्न सक्नुहुन्छ फ्रिली, नो टेन्सन। अहिलेको लागि आज्ञा दिनुहोस्, सुखी रहनुहोस्, खुसी रहनुहोस्, नमस्ते।